सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको बयान सकियो। सहकारी ठगीमा रवि लामिछानेकी पत्नी निकिता पनि तानिने, जालसाजीमा अनुसन्धान गर्न सिफारिस। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनमा झडप, 8 प्रहरी र 40 प्रदर्शनकारी घाइते। रवि लामिछाने र छविलाल जोशी विरुद्ध पर्साबाट पनि पक्राउ पूर्जी जारी। चितवनमा रवि लामिछानेसँग 12 घण्टा सोधपुछ, बयान कक्षमा नै बिहान बेलुकीको खाना दिइयो। चीन भ्रमणमा ऐतिहासिक महत्व राख्ने खालका सम्झौता भएका छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। धरानका मेयर हर्क साम्पाङले पत्रकारलाई दिए धम्की, आखिर भएको के हो यसबारेमा पुरै जानकारी। बुलेट चढेर चोर्न हिँड्ने खुङखार चोरको 14औं हिरासत यात्रा, 14 पटक पक्राउ परे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको घर र गिरिबन्धु टी स्टेटमा बम राख्ने अमृत सापकोटा पक्राउ। पत्रकारमाथि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताद्वारा कुटपिट, पत्रकार कुटीको घटनामा रासोपाले भन्यो कार्यक्रम बिथोल्न हिजो जस्तै घुसपेट भएको हुन सक्छ। रोयल्टी समाजको अल्टिमेटममा यातायात व्यवसायीको प्रतिरोध, के हो लफडा यसबारेमा पुरै जानकारी। विधवाको भेषमा एक महिलाले अदालत प्राङ्गणमै न्यायाधीशको पुत्ला जलाइन्, आखिर के हो काण्ड, भएको के हो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। लगानी बढाउन चिनिया लगानीकर्तासँग प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। कोशीमा छचल्कियो कंग्रेसभित्रको झगडा, शेखरले देउबालाई टक्कर दिन थालेका हुन् त, यसबारेमा पुरै जानकारी। पूर्व उपराष्ट्रपति पासाङलाई उपाध्यक्ष बनाउने माओवादीको तयारी, बैठक आह्वान। विद्यार्थी विदेशी नै समस्या डरलाग्दो छ भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। स्वास्थ्य मन्त्रीको अपरिपक्व बाचा, बिरामीको शास्ति जिउका त्यौं। प्रधान सेनापति सिगदेल 4 दिन भारत भ्रमणमा जाने। 191 रन जोडेर पनि हारेपछि लुम्बिनीका कप्तान रोहित पौडेल भन्छन् नेपाली खेलाडीको प्रदर्शनमा खुसी छु। विश्वका 10 खराब र उत्कृष्ट एयरलाइन्सको सूची सार्वजनिक, भारतको इन्डिगो पनि खराब सूचीमा। शिक्षा सुधारका लागि तत्काल शिक्षा ऐन ल्याउनुको विकल्प छैन भन्दै शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल मङ्सिर 20 गते बिहिबार, इस्वीसम्म 2024 डिसेम्बर 5 तारिक। आज मङ्सिर शुक्ल चतुर्थी, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, विश्व माटो दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेको बयान चितवनमा सकिएको छ। सहारा चितवन सहकारी ठगी प्रकरणमा मंगलबार र बुधबार रवि लामिछानेसँग लगभग 15 घण्टा बयान लिएको सरकारी वकिल कार्यालय स्रोतले बताएको छ। मंगलबार करिब 5 घण्टा र बुधबार 10 घण्टा बयान भएको बताइएको छ। चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको रोहबरमा रवि लामिछानेको बयान भएको थियो। स्रोतका अनुसार रवि लामिछानेसँग लगभग 75 भन्दा बढी प्रश्न गरिएको थियो। उनले ती प्रश्नहरूको जवाफ बुधबार बेलुकी 8 बजे सकाएका हुन्। लामिछानेलाई काठमाडौँबाट बयानका लागि बुधबार चितवन लगिएको थियो। सहारा चितवन सहकारी लिमिटेडको रकम मिनामिना गरेको आरोपमा गत मङ्सिर 5 गते रविसहित 10 जना विरुद्ध पूरक जाहेरी दर्ता भएको थियो। काठमाडौँबाट पक्राउ गरेर कास्की पुर्याएका रवि लामिछानेलाई यसअघि रूपन्देही र काठमाडौँमा लगेर बयान पनि लिएको थियो। प्रहरीले अनुसन्धानका क्रममा प्राप्त गरेको प्रमाण देखाउँदै गरेको कतिपय प्रश्नमा उनले आफूलाई थाहा नभएको बताएका छन्। सरकारी वकिल कार्यालय स्रोतका अनुसार लामिछानेले कतिपय प्रश्नमा संसदीय समितिमा जवाब दिइसकेको समेत भनेर बताएका छन्। र साथमा दर्शक महानुभावहरू, 12-13 घण्टा बयान लिइसकेपछि रवि लामिछानेको बिहान बेलुकाको खाना बयान कक्षमा नै भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पर्साबाट पनि पक्राउ पूर्जी जारी भएको छ। लामिछाने र जोशीसहित 14 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले हामीलाई बताए। सानो पाइला सहकारीको रकम अपचलन गरेको कसुरमा उनीहरू विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। जीवराई समूहले सञ्चालन गरेका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडियामा गएको थियो। लामिछाने गोर्खा मिडियाको सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा उनले खर्च गरेका थिए। सोही आधारमा उनी अनुसन्धानको दायरामा तानिएका हुन्। धरानका मेयर हर्क साम्पाङले पुनः पत्रकारलाई धम्की दिएका छन्। पत्रकार र सञ्चार माध्यमलाई पटक पटक गालीगलौज र धम्की दिँदै आएका मेयर साम्पाङले सामाजिक सञ्जालमा लेख्दै आज 10 बजे पत्रकार सम्मेलनमा आउन उर्दी जारी गरेका छन्। उनले लेखेका छन्, आजको 10 बजेको पत्रकार भेटघाटमा मलाई आरोप लगाउने त्यो खोज पत्रकारिता गर्ने पत्रकार पनि आउनुहोला। उनले पत्रकार सम्मेलनमा नआए शिर ठाडो पारेर नेपालमा हिँड्न नसक्ने गरी बेइज्जत गर्ने बताएका छन्। मेयर साम्पाङले लेखेका छन्, नत्र तमुलाको यस्तो बेइज्जत गर्छु कि शिर ठाडो पारेर हिँड्न सक्दैनस् नेपाल।
केही दिनअघि पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रका लागि धरानका मेयर हर्क साम्पाङको मनमौजी शासन शैलीका विषयमा समाचार लेखेका थिए। साम्पाङले दाहालको नाम नलेखे पनि खोज पत्रकारिता गर्ने पत्रकार भन्दै इङ्गित गरेका छन्। उनले नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्षको नामै तोक्दै ऐना हेर्दै थुक्ने बनाइदिने धम्की समेत दिएका छन्। उनले लेखेका छन्, जनक ऋषि भन्ने पनि आउनु, निकै फुरफुर गरिस् तिमीहरूले, ऐना हेर्दा थुक्ने बनाइनछु भने मेरो नाम हर्क साम्पाङ होइन। यसअघि पनि मेयर हर्क साम्पाङका केही यस्तै घटनाहरू बाहिरिएका थिए। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडीको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्र लेखेको छ। महानगरको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताको रकम हिनामिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजी गरेको देखिएपछि तत्तत् समयका सञ्चालकमाथि अनुसन्धान र कारबाहीका लागि भन्दै प्रहरी परिसरलाई पत्र पठाएको हो। बचतकर्ताको उजुरीका आधारमा महानगरको सहकारी विभागले साई स्वागत सहकारीमाथि केही महिनादेखि अध्ययन गरिरहेको थियो। अध्ययन सकिएपछि सोमबार महानगरले अनुसन्धानका लागि प्रहरीलाई पत्र लेख्ने निर्णय समेत गरिएको छ। र साथमा दर्शक महानुभावहरू, यसमा सहकारी ठगीमा रवि लामिछानेकी पत्नी निकिता पनि तानिने भएकी छन्। जालसाजीमा अनुसन्धान गर्न सिफारिस पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा गरेको प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। रासोपाले चितवनको 24 कोठीमा प्रदर्शन गरेको थियो, तर त्यसैबीच प्रहरी र प्रदर्शनकारीबीच झडप भएको हो। झडपको क्रममा 8 जना प्रहरी र रासोपाका 40 जना प्रदर्शनकारीहरू घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार प्रहरीतर्फ 8 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। यता रासोपाका 40 जना घाइते भएको रासोपाका सभापति रवि लामिछानेका सहयोगी प्रमोद नेउपानेले बताए। हाम्रो तर्फ कम्तीमा पनि 40 जना घाइते भएका छन्। उनले भने, प्रदर्शनको क्रममा जिल्ला प्रहरी कार्यालय चितवनसम्म पुगेपछि पानीको फोरा र अश्रु ग्यास सेल प्रहार गर्नु परेको एसपी मिश्रले बताए। घाइतेहरू सरकारी अस्पतालमा छन्। जिल्ला प्रहरी कार्यालय गेटमै जबरजस्ती छिर्न खोजे, हामीले रोक्न खोजेपछि प्रहरीमाथि ढुङ्गामुढा भयो। प्रहरी नै घाइते भएपछि हामीले अश्रु ग्यास र पानीको फोरा प्रयोग गरेका हौँ भन्दै उनले भने, कति सेल प्रहार भएको भन्ने खुलिसकेको छैन। रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनमा लगिएको थियो। उनलाई चितवन पुर्याएपछि रासोपाले प्रदर्शन गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणका क्रममा ऐतिहासिक महत्व राख्ने खालका सम्झौता भएको बताएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले चीनका लागि नेपाली राजदूतावासले बुधबार बेजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापकता, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थक रहेको बताएका हुन्। उनले नेपाल राजनीतिक स्थिरता र समृद्धिको युगमा प्रवेश गरेकाले अब चीन जस्ता विकसित मुलुकबाट पनि लगानी र सहकार्य वृद्धि गरी समृद्धिको यात्रामा अगाडि बढिरहेको सन्दर्भमा सन् 2025मा ठूलो संख्यामा चिनिया पर्यटक नेपाल ल्याउने तयारी भएको जानकारी दिए। चीनका व्यवसायी तथा उद्यमीको छलफलबाट आफू उत्साहित भएको पनि उनले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरज राणा देउवाले भने प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशको सम्बन्धलाई उचाइमा लैजान बल पुगेको समेत बताइन्। दर्शक महानुभावहरू, 25 वर्षको युवा खुङखार चोरको आरोपमा 14 पटक पक्राउ परेका छन्। रोयल इनफिल्ड बुलेट मोटरसाइकल चढेर चोर्न हिँड्ने खुङखार चोरलाई 14 पटक प्रहरीले पक्राउ गरेको छ। विभिन्न हुलिया परिवर्तन गर्दै चोरीको श्रृङ्खला चलाएका 25 वर्षीय हिमाल रसाइली नाम गरेका युवा अहिले जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा छन्। आश्रय हम्मे जस्ता उपनामले परिचित सुनसरीको धरान उपमहानगरपालिका 15 घर भएका रसाइली चोरीको अनुसन्धान गर्ने प्रहरीका लागि नौलो नाम होइन। 13 पटकसम्म काठमाडौँको विभिन्न स्थानहरूमा चोरी गरेर मुद्दा चलेपछि उनले आफ्नो कार्यक्षेत्र समेत परिवर्तन गर्दै ललितपुर पुगेका थिए। पछिल्लो समय ललितपुरका विभिन्न स्थानमा उनले चोरीको श्रृङ्खला चलाएका थिए, त्यो पनि विशेष गरी ल्यापटप मात्रै। केही समयअघि मात्रै जिल्ला प्रहरी परिसर जावलाखेल ललितपुरमा ल्यापटप चोरीका दुईवटा उजुरी आयो। एउटा उजुरी पुलचोक स्थित कार्यालयबाट ल्यापटप चोरी भएको भन्ने थियो भने अर्को झम्सीखेलबाट। दुई फरक ठाउँबाट भए पनि चोरीको प्रकृति एउटै किसिमको थियो। जाहेरी आएपछि प्रहरीले अनुसन्धान गर्दा चोरी कार्यमा बुलेट बाइकको प्रयोग भएको खुल्यो। सीसीटीभी फुटेज मार्फत अनुसन्धान अघि बढाएको प्रहरीले दुई चोरीमा एउटै नम्बर प्लेटको बुलेट मोटरसाइकल प्रयोग भएको पत्ता लगायो। फुटेजमा देखिएको बा 57 प 9760 नम्बरको मोटरसाइकललाई केन्द्रमा राखेर प्रहरीले अनुसन्धान गरेको थियो। सोही क्रममा मोटरसाइकल धनीबारीमा पत्ता लगायो। त्यसपछि लगभग अनुसन्धान टुङ्गेको अनुमान गरेको प्रहरीले रुचाल जेलमा रहेको जानकारी पायो। ललितपुरका एक अनुसन्धान अधिकृत भन्छन्, मोटरसाइकल धनी पत्ता लगाएपछि अनुसन्धान टुङ्गेको अनुमान गरेका थियौँ, तर उनी जेल रहेको खुलेपछि फेरि अनुसन्धान अगाडि बढाउनु पर्यो। रुचाल भारतीय नागरिकलाई लुटपाट गरेको आरोपमा केन्द्रीय कारागार सुन्धारामा रहेको खुलेपछि उक्त मोटरसाइकल चलाउने व्यक्तिको खोजी गर्दा चोर पत्ता लगाउन प्रहरी सफल भएको थियो। रुचालको उक्त मोटरसाइकल हाल पक्राउ परेका रसाइली चढ्ने गरेको खुलेपछि टेकुबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। 25 वर्षको उमेरमा 8वटा चोरी र 5वटा अभद्र व्यवहारको कसुरमा पक्राउ परेर कारबाही भोगेका व्यक्ति हुन् रसाइली। 15 वर्षको उमेरदेखि नै चोरीमा पक्राउ पर्न थालेका रसाइलीको चोरी यात्रा एक दशक पुगिसकेको छ। एक दशकमा 14 पटकसम्म पक्राउ परेर कारबाही भोग्दा पनि उनको चोरी धन्दा भने रोकिएको छैन। बरु नयाँ नयाँ तरिका र शैली अपनाएर चोरीको श्रृङ्खला जारी छ। उनी पक्राउ परेपछि क्रिमिनल रेकर्ड सिस्टम CRS जाँच गर्दा यसअघि 13 पटक पक्राउ परेर कारबाही भोगेका व्यक्ति रहेको खुलेको हो। पछिल्लो समय विस्फोटक पदार्थ राखेर आतंक मचाउने अमृत सापकोटा गौरवलाई प्रहरीले पक्राउ गरेको छ। गोर्खाको छेकम्पार घर भएका 36 वर्षीय सापकोटा अहिले जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा छन्। उनले सिन्धुलीको मतानबास स्थित नेपाल टेलिकमको टावरमा पनि विस्फोट गराएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। भूमिगत रूपमा नेकपा माओवादी नामको पार्टी गठन गरेर अमृतले विस्फोटक पदार्थ राखेर चन्दा असुल गर्ने धन्दा चलाएको आरोप छ। उनले आफूलाई नेकपा माओवादीको महासचिव बताउने गर्छन्। चन्दा सङ्कलन गरेको भेटेपछि उनलाई पक्राउ गरिएको पर्साका एसपी कुमार ढुङ्गेलले हामीलाई बताए। उनले भने, चन्दा उठाउने रसिद र चन्दाको विवरण पनि बरामद गरेका छौँ। 2081 भदौ 28मा झापाको गिरिबन्धु टी स्टेट अगाडि विस्फोट पदार्थ भेटिएको थियो। विस्फोट पदार्थ राखेको ठाउँमा नेकपा माओवादी पूर्व केन्द्रीय कमान्डको लेटर प्याडमा गिरिबन्धु टी स्टेट कब्जा किन भन्ने पर्चा छाडिएको थियो। सो घटनामा संलग्न मिक्लाजुङ गाउँपालिका 9 मधु मल्ला घर भएका राजकुमार माझी र काने पोखरी गाउँपालिका 6 शिवालय घर भएका धीरज माझीलाई झापा प्रहरीले पक्राउ गरेको छ। गिरिबन्धु टी स्टेटमा विस्फोटक पदार्थ राख्ने मुख्य योजनाकार गौरव रहेको खुलेको छ। पर्सा जिल्लाको मुद्दा टुङ्गो लागेपछि उनलाई अनुसन्धानका लागि झापा पनि पठाइने नेपाल प्रहरीका एकजना उच्च अधिकृतले बताए। उनले भने, गिरिबन्धुमा उसको योजनामा विस्फोटक पदार्थ राखेको देखिन्छ। त्यसैगरी 2081 भदौ 9मा पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको धनगढी स्थित घर अगाडि बम भेटियो। घरको मूल गेटको छेउमा कालो झोलाभित्र माटोभित्र एउटा टिफिन बक्स भेटिएको थियो। सभापति देउवा र उनकी पत्नी परराष्ट्र मन्त्री आरजु राणा देउवा धनगढी जाँदा त्यहाँ बस्छन्। त्यहाँ विस्फोटक पदार्थ राख्ने कामको नेतृत्व अमृतले नै गरेको प्रहरीले अनुसन्धानमा फेला पारेको छ। अमृतले माओवादीबाट छुट्टिएर अलग समूह बनाउँदै भूमिगत रूपमा काम गर्दै आएका थिए। उनको साथबाट केही राजनीतिक दस्तावेज र भूमिगत रूपमा सशस्त्र सङ्घर्ष गर्ने तयारी गरेको कागजात भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साका एकजना अधिकृतले हामीलाई बताए। त्यसैगरी बुद्ध चित्तको रुख काट्ने समूहसँग पनि केही कनेक्सन भएको पाइएको छ। यसबारेमा भने थप अनुसन्धान भइरहेको छ। काभ्रे जिल्लामा बुद्ध चित्तको रुखहरू काटिएको थियो, त्यससँग पनि केही सम्बन्धित कनेक्सनहरू भेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरूले पत्रकार कुटेको घटनाको पत्रकार सम्बन्ध संघ संगठनहरूले विरोध जनाएका छन्। रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका आरोपमा भइरहेको अनुसन्धानको विरोधमा उत्रिएका रासपाका कार्यकर्ताले समाचार सङ्कलन गर्न पुगेका नेपाल पत्रकार महासंघका सदस्य तथा कपुर बोट मिडियाका पत्रकार सन्तोष देउजामाथि कुटपिट भएको हो। घटनाको नेपाल पत्रकार महासंघ चितवन लगायत पत्रकार सम्बन्ध संघ संस्थाहरूले घोर भर्त्सना गरेका छन्। नेपाल पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण अधिकारी, प्रेस युनियनका अध्यक्ष अनिल ढकाल, प्रेस चौतारी उपाध्यक्ष कृष्ण आचार्य, प्रेस सेन्टरका सचिव रवि अधिकारी, समाजवादी प्रेस संगठनका अध्यक्ष टीका दत्त तिमिल्सिना र जनपत्रकार संगठनका अध्यक्ष ओमनाथ नेउपानेले संयुक्त विज्ञप्ति जारी गर्दै विरोध गरेका छन्। त्यसैगरी विज्ञप्तिमा रासपाका कार्यकर्ताहरूले समाचार सङ्कलन गरिरहेका पत्रकार देउजामाथि प्रदर्शनकारीले मुक्का प्रहार गर्दै लखेटेको समेत उल्लेख गरिएको छ। यसबारेमा रासपाले पनि आफ्नो अभिव्यक्ति दिएको छ, आफ्नो स्पष्टीकरण दिएको छ। रासपाले चितवनमा भएको प्रदर्शनका क्रममा पार्टी सदस्यहरूबाट सञ्चारकर्मीहरूमाथि कुटपिट भएको भनी आशंकासहित प्रकाशित समाचारहरूप्रति आपत्ति जनाएको हो। रासपाका प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सञ्चार माध्यम र सञ्चारकर्मीहरूप्रति सम्मान राख्ने भन्दै सञ्चारकर्मीहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने पार्टीको स्पष्ट मान्यता रहेको बताएका छन्। हाम्रा प्रदर्शनमा पार्टी सदस्य तथा पार्टी शुभचिन्तकहरू बाहेक कार्यक्रमलाई बिथोल्ने र हिंसात्मक बनाउने नियतले घुसपेट भइरहेको प्रमाण हिजो पनि भेटिएको थियो र त्यस्तै उद्देश्य लिएर आएका व्यक्तिहरूबाट चितवनमा यस्तो भएको हुन सक्ने हाम्रो अनुमान छ भन्दै विज्ञप्तिमा भनिएको छ। त्यस्ता व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाही गर्नुपर्छ र यस प्रक्रियामा आवश्यक सहयोग गर्न रासोपा सदैव तयार रहेको सम्बन्धित सबैमा स्पष्ट पार्न चाहन्छौँ भन्दै मनिष झाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
देशभर चल्ने सवारी साधनमा बजेको गीत बापत रोयल्टी नतिरी जरिवाना गर्ने भन्दै सङ्गीत रोयल्टी समाजले सूचना जारी गरेपछि यति बेलामा यातायात क्षेत्रमा हलचल मचिएको छ। समाजले सङ्गीत बापतको रोयल्टी तिर्न भन्दै 10 दिने अल्टिमेटम सहितको सूचना विभिन्न स्थानमा टाँस गरेपछि यातायात व्यवसायीहरू झस्किएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले विज्ञप्ति जारी गरेर यसमा आपत्ति मात्रै जनाएको छैन, बरु यस्तो रकम नतिर्न सदस्यहरूलाई आह्वान समेत गरेको छ। कुनै पनि गीत सङ्गीत त्यसको सर्जक तथा सङ्गीतकारको सृजनासँग जोडिएको हुन्छ। यस्तो सृजना प्रयोग गरेर मनोरञ्जन लिए बापत व्यक्तिले शुल्क तिर्नुपर्ने भन्ने मान्यता राखिन्छ। कुनै पनि रेडियो टेलिभिजनका दर्शक तथा श्रोताहरूले भने विज्ञापन हेरेर सुनेर यसको मूल्य चुकाइरहेका हुन्छन्। यद्यपि अहिले रोयल्टी समाजको अल्टिमेटममा यातायात व्यवसायीले प्रतिरोध गरेका छन् र अहिले ठूलो लफडा सुरु भएको छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघले भने आफूहरूको सहमति बिना लिन लागेको सङ्गीत रोयल्टी तत्काल खारेज गर्न माग समेत गरेको छ। गाडीमा गीत बजाए बापत समेत पैसा तिर्नुपर्ने भएपछि यस्तो समस्या उत्पन्न भएको हो। दर्शक महानुभावहरू, विधवाको भेषमा एक महिलाले अदालत प्राङ्गणमै न्यायाधीशको पुतला जलाइन्। आखिर भएको के हो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। जिल्ला अदालत दाङको दैलोमा एक महिलाले न्यायाधीशको पुतला दहन गरेकी छन्। विधवाको भेषमा सेतो सारी चोलो लगाएर आएकी समीक्षा कोइरालाले जिल्ला अदालतका न्यायाधीश राजेश्वर अर्यालको पुतला जलाएकी हुन्। कोइरालाले सोही अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डे विरुद्ध हालेको बलात्कार मुद्दा हाल विचाराधीन छ। उक्त मुद्दामा न्यायाधीशले अपूरो बकपत्र गराएको उनले आरोप लगाएकी छन्। अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा अन्त्यको 16 दिने अभियान चलिरहँदा आफू न्यायालयबाट हिंसामा परेको उनले बताइन्। कोइरालाले आफ्ना श्रीमान विरुद्ध जिल्ला अदालतमा अंश मुद्दा दायर गरेकी थिइन्। मुद्दाको पेशीका लागि अदालत आउँदा तहसिलदार पाण्डेसँग उनको काम परेको थियो। पाण्डेले अदालतभित्र भिडभाड भएकाले एकान्तमा कुरा गर्नुपर्ने भन्दै अदालत परिसरमै रहेको आफ्नो क्वार्टरमा लगेको कोइरालाको भनाइ छ। क्वार्टरभित्र आफूलाई बलात्कार गरिएको भन्दै उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। कोइरालाको जाहेरीका आधारमा प्रहरीले पाण्डेलाई पक्राउ गरेर जिल्ला अदालत दाङमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले पाण्डेलाई 1.5 लाख धरोटीमा छाड्ने आदेश दियो। त्यसविरुद्ध उनले उच्च अदालतमा पुनरावेदन गरिन्। उच्चले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दियो। त्यसपछि फेरि पक्राउ परेका पाण्डे हाल तुलसीपुर कारागारमा छन्। सोही मुद्दामा कोइरालालाई बकपत्रका लागि 2 दिनअघि अदालत बोलाइएको थियो। त्यस दिन बयान नसकिएपछि न्यायाधीशले फेरि अर्को दिन आउन भन्दै घर फर्काएका थिए। तर अर्को दिन बयानलाई निरन्तरता नदिकन बकपत्रमा सही गर्न नमानेको भन्दै कैफियत प्रतिवेदनमा बनाएको कोइरालाको दावी छ। कोइरालाले श्रीमानसँगको अंश मुद्दा भने जितिसकेकी छन्। श्रीमानले पनि उनी विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा हालेका थिए, तर अदालतले मन्जुरी दिएन। आफूलाई बच्चासहित श्रीमानले घर निकाला गरेको कोइराला बताउँछिन्। सत्ता साझेदार दल नेपाली कंग्रेसको गुटगत झगडा पुनः सतहमा आउन थालेको छ। महाधिवेशनको समय नजिकिँदै जाँदा पार्टीभित्र गुटगत मत भिन्नता र समानान्तर गतिविधि हुन थालेका छन्। कोशी प्रदेशमा देखिएको पछिल्लो विवाद यसकै उदाहरणको रूपमा बुझिएको छ। नेपाली कंग्रेस कोशी प्रदेशले यही मङ्सिर 22 गते मोरङको विराटनगर स्थित बरगाछी चोकमा रहेको मनास्लु पार्टी प्यालेसमा प्रदेश सम्मेलन बोलाएको छ भने तर त्यसको केही दिन अघि अर्थात् 18 गते पार्टीको इतर समूहले विराटनगरमा नेपाली कंग्रेस प्रथम ऐतिहासिक कोशी प्रदेश स्तरीय पालिका सभापति प्रशिक्षण कार्यक्रम 2081 आयोजना समेत गरेको थियो। इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाको समूहले उनकै प्रदेशमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई अर्थपूर्ण रूपमा हेरिएको छ र साथमा दर्शक महानुभावहरू अहिले शेखरले देउबालाई टक्कर दिन थालेका हुन् भन्ने सवाल जवाब पनि कंग्रेसभित्र चलिरहेको छ। कोशीमा कंग्रेसभित्रको झगडा भने छचल्किएको छ। त्यसैगरी नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले संघीय शिक्षा ऐन छिटो ल्याउन पहल गर्ने समेत बताएका छन् र साथमा विद्यार्थी विदेशिने समस्या डरलाग्दो छ भन्दै देउबाले बताए। नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई उपाध्यक्ष बनाउने तयारी गरेको छ। आज बस्ने नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले उनलाई उपाध्यक्ष बनाउने तयारी गरेको स्रोतले बतायो। यस्तै लुम्बिनी प्रदेशका पूर्व प्रदेश प्रमुख समेत रहेका अमिक शेरचनलाई पनि माओवादीले उपाध्यक्ष बनाउने तयारी गरेको छ। त्यसका लागि बैठक आह्वान गरिएको हो। स्वास्थ्य मन्त्रीले 27 साउनमा पत्रकार सम्मेलन गर्दै दीर्घकालीन योजनाको रूपमा संघीय अस्पतालमा शल्यक्रियाका लागि हुने चापको लाइन घटाउन अपरेसन थिएटरमा पूर्वाधार थप गर्ने बताएका थिए। तर स्वास्थ्य मन्त्री भएको 5 महिना बितिसक्दा पूर्वाधारको थप गर्नु त परको कुरा, भएको अपरेसन थिएटरलाई आवश्यक औजार समेत उनले जुटाउन सकेका छैनन्। अस्पतालमा बिरामीहरूको भिड पनि त्यस्तै छ। अहिलेसम्म यसबारेमा भने केही पनि सुधार हुन सकेको छैन। नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक राज सिगदेल मङ्सिर 26 गतेदेखि 29 गतेसम्म भारत भ्रमणमा जाने भएका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा उनी भारतको भ्रमणमा जाने कार्यक्रम तय गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
नेपाल प्रिमियर लिगको पहिलो खेलमा पराजित भए पनि लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले खुसी व्यक्त गरेका छन्। लुम्बिनीले लिएको 192 रनको विशाल लक्ष्य विराटनगरले अन्तिम बल अघि नै पुरा गरेको थियो। विराटनगरको जितमा ओपनर लोकेश बमले 71 रन बनाउँदा टम मुर्सले अन्तिम ओभरमा उत्कृष्ट ब्याटिङ गरेर एक छक्का र दुई चौका प्रहार गरेका थिए। विराटनगरलाई अन्तिम ओभरमा 15 रन चाहिएको थियो। एयर हेल्प इन्कले विश्वका सबैभन्दा खराब 10 र उत्कृष्ट 10 एयरलाइन्सको सूची सार्वजनिक गरेको छ। उत्कृष्ट 10 खराब एयरलाइन्समा Sky Express, Air Mauritius, Tarom, IndiGo, Pegasus Airlines, El Al Israel Airlines, Bulgaria Air, Nouvelair, Buzz, Tunis Air रहेका छन्। त्यसैगरी उत्कृष्ट 10को सूचीमा सबैभन्दा अगाडि ब्रेसिल्स एयरलाइन्स परेको छ। दोस्रो स्थानमा कतार एयरवेज पनि परेको छ र साथमा दर्शक महानुभावहरू, नेपाली एयरलाइन्स भने न खराबमा परेका छन् न त उत्कृष्टमा नै परेका छन्। त्यसकारण नेपाली एयरलाइन्सलाई भने यो सूचीमा राखिएको छैन। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।